सुरक्षाको वर्दी फुकालेर केही दिनका लागि पारिवारिक खुसी साट्न घर आएका एक प्रहरी जवानको वीरगञ्जमा निर्मम हत्या भएको छ। आइतबार अपराह्न वीरगञ्ज महानगरपालिका 9 मा भएको यस सुनियोजित आक्रमणले सुरक्षा संयन्त्र र स्थानीय समाजलाई नै झस्काएको छ। सप्तरी दरबन्दी भई बिदामा घर आएका प्रहरी जवान विकास चौरसियामाथि केही युवकहरूको समूहले अचानक जाई लागेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी सुदीपराज पाठकका अनुसार आक्रमणकारीहरूले कुनै भारी वस्तु प्रयोग गरी उनीमाथि अन्धाधुन्द प्रहार गरेका थिए। घटनाको खबर पाउनासाथ प्रहरी टोली पुग्दा चौरसिया रक्तामै अवस्थामा ढलेका थिए। उनलाई तत्काल उद्धार गरी अस्पताल पुर्याए पनि चिकित्सकहरूले मृत घोषणा गरिदिए। प्रहरीले घटनास्थल र आसपासबाट 4 जना आरोपीलाई नियन्त्रणमा लिन सफल भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो हत्याको कारण कुनै व्यावसायिक जिम्मेवारी नभई व्यक्तिगत सम्बन्धतिर सोझिएको छ। अनुसन्धानमा संलग्न एक उच्च अधिकारीका अनुसार एक महिलासँगको प्रेम सम्बन्धलाई लिएर विकास र ती युवकहरूबीच पुरानो विवाद रहेको बुझिएको छ। त्यही विवादले उग्र रूप लिँदा योजनाबद्ध ढङ्गले चौरासियाको ज्यान लिएको हुन सक्ने सङ्केतहरू फेला परेका छन्। उनलाई तत्काल उपचारका लागि नारायणी अस्पताल लगिएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। वीरगञ्जकै मुरलीमा डेरा गरी बस्दै आएका चौरासिया 10 दिनको बिदा लिएर घर आएका थिए। प्रहरीले सो हत्यामा संलग्न भएको आशंकामा एक महिलासहित 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा रौतहटका 26 वर्षीय सन्तोष शाह, उनकी पत्नी 24 वर्षीय सोनी शाह, बाराका 19 वर्षीय विशाल शाह र 19 वर्षीय भारतीय नागरिक कन्हैया कुमार रहेका छन्। घटनाको कारण र प्रकृतिबारे प्रहरीले थप अनुसन्धान गरिरहेको डीएसपी बस्नेतले जानकारी दिए। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।